आज चाहिँ पदम दाई र म चाहिँ बेगनासतिर घुम्न आएछौँ। दाजु बाहिरबाट आइसकेपछि चाहिँ यसो बेगनास तालतिर पनि घुम्न जाउँ न भन्ने कुरो भयो।
हेलो हेलो,
दाजुको घरबाट फेरि नजिकै रहेछ बेगनास ताल होइन, घर दैलो यसो म के भन्छ यसलाई होइन, afternoon walk evening walk पनि भएको छैन होइन।
घर दैलो। evening walk पनि मर्निङ वाक पनि यही बाटो मेरो
Morning walk, evening walk, afternoon walk, night walk, day walk जे भने पनि हामी चाहिँ वाक गर्दै आएछौँ।
यही। तर मलाई मन शान्त हुन्छ क्या भाइ।
हो
अब किनभने हाम्रो अब बिस्तारै बिस्तारै हाम्रो चाहिँ एजले पनि अलिकति शान्त जे होस्, अलिकति तनावमुक्त के यो ठाउँतिर बसेपछि होइन।
हो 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 हो,
अब जस्तै हेर न, अब कति कति एउटा ऊ नै छ होइन, रमाइलो छ।
त्यही त नि, रमाइलो छ होइन, कति राम्रो ठुलो ताल,
रमाइलो भन्दा पनि एउटा माइन्ड फ्रेस नै हुन्छ कि, अलगै हुन्छ क्या।
माइन्ड फ्रेस हुन्छ। हो
प्राकृतिक भन्नु छ नि, यो प्राकृतिकसँग रमाउनलाई।
ल ऊ त्यहाँ हेर्नु, पानी माथि नै हिँड्ने रहेछ है।
अस्ति हो यस्तै हाँसले हो नि त, यत्रो माछा कति रहर लाग्दो समातेर खायो नि त्यो हाँसले।
यो त ठ्याक्कै पानी माथि नै हिँड्दो रहेछ है।
धेरै कुरै नगराउनु
दाजु दुबईबाट आउनु भएको, यसो घुम्न पनि पर्यो।
ल। तपाईँहरू कोही बेनास घुम्नु भएको छैन र घुम्ने इच्छा छ भने आउनुहोस्, घुम्नुहोस्। आफ्नो प्राकृतिकले दिएको एउटा होइन सुन्दर बेगनास ताल घुम्नुहोस्, घुमेर एउटा मन आनन्दित
कताबाट जाने, के गर्ने, कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ भने पनि यहाँ बेगनास ताल नजिकै पदम दाजुको घर छ। दाईलाई सम्पर्क गर्नुभयो भने दाईले फ्रीमा ल्याएर घुमाइदिनुहुन्छ। कुनै गाइड लिनु परेन, कसैलाई केही भन्नु परेन।
हो नि।
दाजु एकदम मनकारी हुनुहुन्छ, दाजुले ल्याएर मजासँग घुमाइदिनुहुन्छ। हल्का भोइस चाहिँ हाम्रो रुवाखोकीले गर्दा होला, मलाई भन्नुभए पनि हुन्छ।
राज भाइलाई भन्ने पनि भइहाल्छ, अब पुरानो भइसक्यो राज भाइ।
मेरो चाहिँ कालिका चोकमा भाँडा पसल छ। कालिका चोक आउनुभयो भने राजेश प्लास्टिक एन्ड किचन स्टोर्समा चाहिँ भिजिट गर्न पनि सक्नुहुन्छ तपाईँहरूले।
अनि
केही भाँडाकुँडा घर आएपछि होइन, किचनका हाउस होल्ड आइटमहरू चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ।
ल है साउनी, अब बनाउनु ड्याङ ड्याङ।
यता हाम्रो दिदीहरूले
म त फेरि यहाँ भाइलाई लिएर हिँडेको फेरि आज।
यहाँ चटपटे खानालाई चाहिँ फेरि यहाँ एउटा भाइरल दिदी हुनुहुँदो रहेछ, चटपटे एकदम मिठो बनाउनुहुन्छ अरे भनेर यहाँ दाइले भन्नुभयो, त्यो भएर पनि आइयो हामी। के छ त दाजु, दुबईमा बस्दाको अनुभव कस्तो भयो? अब नेपाल आइसकेपछि कस्तो लागिरह फेरि अब?
विदेश त भाइ duty to room, room to duty नै हो होइन।
हजुर
अब हुन त अब घुमिन्छ अब छुट्टीको बेलामा, त्यस्तो होइन।
हो, तर विदेशमा घुम्नु र हो आफ्नो ठाउँमा घुम्दाको आनन्द छुट्टै छ होइन?
आफ्नो देश भनेको आफ्नै देश हो नि। आफ्नो मातृभूमि भनेको अलगै हुन्छ, मनमा अलगै शान्त हुन्छ।
हो हो
उहाँ भनेको अर्काको अधीनमा काम गर्नुपर्छ होइन।
हो त नि,
त्यही भएर अब आएको समयलाई केही हात केही भए पनि सदुपयोग गरे आएको क्या।
सदुपयोग। हो हो
त्यहीमाथि अब राजभाइ भेट भइरहन्छ, अलिकति सुख दुःखको चाहिँ साथी नै हो नि।
हो साथी हो त नि। अब 3 महिनासम्म चाहिँ हामी दाजुभाइ सँगै हुन्छौँ।
ए हामी दाजुभाइ तिन कतिपटक भेट भइसक्यो, हामी कतिपटक होला, यो 4 पटक होला होइन,
दाजु आएको भोलिपल्टै भेट भयो हाम्रो। म बिहानै आएको थिएँ दाइकोमा, त्यसपछि फेरि पनि आएँ दाइकोमा दोस्रो पटक, तेस्रो पटक दाइ मलाई भेट्न वहीँ जानुभयो, चौथो पटक फेरि म यहीँ आइपुगेँ।
चौथो पटक भेट हो क्या हामी। यहीँ आयो। अब यसो ऊ ल हेर, मैले भने होइन, हेर ऊ
पोखरा एरियामा हुनुभएको छ हो। यस्तो यसलाई पनि ब्याक क्यामेरा गरेर म देखाइन्छु।
देख्नु होला तपाईँले अलिक पर होइन, हेर त यो पानी हाँसै हो नि, माछा समातेर खाएको कस्तो लाग्छ।
यो केले रे दाइ? पानी हाँस, पानी हाँसले ल्याएर माछा समाएर खान्छ। यहाँ देख्नुभयो नि, यहाँ कालो, अझ जुम गरेर देखाएँ।
कम्ती नि आधा किलो त होला ओहो ओ ओ डुब्यो तर डुब्यो, त्यसले अब मुखमा हालिसक्यो।
ओ मुखमा हालेर डुब्यो त होला नि।
अनि त्यो निलो लगाइसक्यो, अब निल चाहिँ नि अब त्यो पानी हालिसक्यो सहिलेरी
खायो भने
खायो भने नि।
यो हुन त एउटाले अर्कोलाई खाएरै
ल हेर्नुहोस्, बेगनास ताललाई चाहिँ मैले पुरै क्यामेरामा कैद गरेको छु, सारैतिर घुमाएर देखाउँछु तपाईँलाई।
त्यही हो, त्यही हो, प्राकृतिकले नै भगवान्ले सृष्टि गरेरै यसलाई खाने फेरि अर्को छँदैछ।
हेर्नुहोस्, ए दाजु हुनुहुन्छ।
मान्छेले मान्छे
यस्तो हो नि त, यो त एउटालाई अर्कोले खाने हो नि त पदम दाई।
मतलब
खानेको मतलब एक अर्काको हत्या गर्नु त
त्यो पनि हो। अर्को कुरो पकेट।
ल दाईहरूले यहाँ देखाउँदै हुनुहुन्छ।
तल तल गइहेर नि, हेर न कतिवटा होल छ हेर न यहाँ।
हो हो हो, देखि
अनि यस्तो त्यसले समातेर खाँदैन। यो मेरो विचारमा यहाँ जाल हालेको छ हेर्नु सर, अनि यो जालमा परिसकेको जस्तो लाग्छ।
होला होला, यहाँ कति धेरै रहेछ ल।
हेर त यहाँ माथिपट्टि हेर्नु कत्रो होल, ओ एउटा हुलै आएको छ है कान्छा।
ओ
त्यहाँ तल गएर हेर्न मिल्छ नि पदम दाई, ल जाउँ, यहाँबाट जाउँ, आउनु।
मिल्छ किन मिल्छ जति ल
माछा जति रहेछ ल।
ल म तपाईँहरूलाई यहाँ माछा देखाउँछु,
जानु फेरि अझै तल गएर आउनु, यहाँबाट
माछा देखाउँछु है त। बेगनास तालको माछा हेरौँ।
हो त्यहाँबाट घुस।
यहाँबाट
ल्याउनु सर, यहाँ हुलका हुल हेर्नु त, एउटा हुलेर चाहिँ हेर्नु त ऊ उहाँसम्म
बेपत्तै आयो लै आयो।
लडिएला है।
गयो। त्यसले यता आउने हो भने,
लिएर जान्छ। हुलका हुल छ यी अलि अगाडिपट्टि ऊ
ए
त्यो यता आउने हो भने भस्माएर खान पाउँछ।
यता ऊ हुलका हुल
हेर्नुहोस् है गाइज, यहाँ माछा हेर्नुहोस् है। खोइ
ऊ हो त सर्किसक्यो।
कहाँ पुगिसक्यो?
तल तल गयो फेरि,
ए यहाँ हेर्नु सानो सानो।
होइन तल तल गयो। अहिले त गयो, हामी आएको देखिहाल्यो त्यो छाया ठुलो थियो त नि, ऊ त सर्यो
ठुल्ठुलो थियो, गयो गयो। उनीहरू बच्न बच्न।
ए उता ऊ अगाडि अगाडि भागिरह।
हो भाइ त।
अँ भागिसकेछ कि पदम दाइ, उता पुगिसक्यो। ऊ ऊ
यता त उनै थाहा भएन नि।
ए कति रहेछ रहेछ भुरा त।
जाने हो सर, यो तिनजना मिलेर डुङ्गामा यो आइसक्नु
म चढेर आइसकेँ।
ए चढेर आइसक्नु भयो।
भयो। एकजना कति लिन्छन्?
यता त गइनँ, उतापट्टि अर्को रिसोर्टबाट गयो।
ए
ए
जिन्दगी हो, जलविहार गर्नु नि पर्छ।
गर्नुपर्छ नि सर। आच्छा
कति लिनु रहेछ दाइ?
कतातिर गर्नु तपाईँले? माझी कुनातिर?
मलाई उता रिजोर्टबाट फ्रीमा गरिदियो।
ए तपाईँले बुकिङ गर्नुभएको थियो होला।
ए
अब त्यहाँ खाने बस्ने गरेपछि
त्यही त्यही
ल हेर्नुहोस् यो बेगनास ताल कति दामी देखियो पदम दाइ है।
न त म यहाँ आएर नि सफर गरेको कि म त यतै नजिक नजिकै मान्छेहरू हामी त। तर भाइ चाहिँ अलिक टाढाको हो, मकवानपुरको मान्छे।
ए ठिक छ नि।
दाजुको घर कता हो नि?
मेरो जन्म घर नुवाकोट, बसाइ काठमाडौँ।
ए अँ
ए भनेपछि हाल तपाईँ काठमाडौँबाट यहाँ आउनुभयो।
त्यही हो।
ए
कति दिनको बसाइ हो त नि तपाईँको?
बसाइ सक्यो।
सकियो, अब फर्किने तयारै हुनुहुन्छ?
हो हो।
यहाँ हेर्नु कति दामी आउनु रहेछ।
ऊ यहाँ रहेछ। अब
गयो क्या तलतिर दबिए।
उनीहरूले बाँच्न पनि जाने हुन्छ नि।
ल हेर्नुहोस् हामी यतापट्टि आयौँ। यतापट्टि चाहिँ तपाईँहरू डुङ्गामा चढेर चाहिँ सफर गर्न सक्नुहुन्छ।
तिमी बोल्नु होइन, म खिचिदिन्छु।
दुईवटा ट्याक्सी हान्नु ल। यो बेगनास ताल यहाँ माछा देखाउनु त पदम दाइ।
ओइ यो कति ठुलो माछा हो।
यहाँबाट यता अगाडि आउनु ल। तपाईँहरू बेगनास ताल आउनुभयो भने यहाँ बसेर फोटो खिच्न मिल्यो होइन, यहाँको रमणीय दृश्य हेर्दै डुङ्गामा सफर गर्न मिल्यो। उहाँ बेगनास लेक भनेर लेखिएको छ, त्यो भाग पनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट। अनि त्यसपछि अब डुङ्गाको चाहिँ रेट कति छ सोध्न पर्छ। डुङ्गा पनि थरी थरीका छन्। अब कस्तो खालको डुङ्गामा चढ्ने हो तपाईँ होइन, त्यो अनुसारको।
जाउँ न सोधौँ होइन। साधारण साधारण के यसो जल सयरको पनि गर्नुपर्छ अरे कि होइन।
कहिलेकाहीँ मान्छेले जलसयर पनि गर्नुपर्छ।
चौतारीलाई भुलेको, चौतारीमा गएर एकछिन बस न।
चौतारी पनि छ यहीँ।
ए आफ्नो
चौतारीमा बसेर तपाईँ थके मार्न सक्नुहुन्छ, आनन्दले बस्नुहोस्। अहिले त अब शीतल छ होइन, चिसो छ। भोलि पर्सि अब गर्मीको महिनामा त बर पिपलको आनन्द लिने, अक्सिजन लिएर शीतलता पनि प्रदान गर्छ बर पिपलले। के छ पदम दाइ, रमाइलो भइरहेको नि होइन?
रमाइलो छ।
अब यहाँ डुङ्गाको रेट कति रहेछ, डुङ्गा चढेको कति, त्यो पनि सोधौँ। यहाँ लेखेकै छ जस्तो छ पदम दाइ। यहाँ छैन। दाजु यो डुङ्गा चढेको कसरी हो?
ए त्यो काउन्टरमा जानुहोस् त, उहाँ सबै कुरा त्यही काउन्टरले बताइदियो।
ऊ त्यो काउन्टरमा हो। ए ल
ल हिँड नि त, काउन्टरमा गएर सोधौँ न त होइन।
काउन्टरमा गएर सोधौँ है त। यहाँ सायद रेट लिस्ट पनि
आधी घन्टाको
लेखेको होला। दाजु यो डुङ्गा चढेको कसरी कसरी हो?
कतिजना हुनुहुन्छ?
दुईजना
कुन बोटमा जाने?
होइन, यस्तै साधारणवाला
साधारणमा,
सानोमा 1 घन्टाको 700 रुपियाँ।
सानोमा 1 घन्टाको 700, आधी घन्टाको नि हुन्छ,
मिनिमम 1 घन्टा।
मिनिमम 1 घन्टा। अनि ठुलोको
ठुलोको 1 घन्टाको 1500।
1 घन्टाको 1500। ल पदम दाइ, 1 घन्टाको 1500 ठुलोको, सानोको चाहिँ 1 घन्टाको 700 रुपियाँ।
700।
तपाईँहरू बेगनास ताल आउनुभयो भने अब दुईजना मात्रै हुँदाखेरि त केही पनि भएन, अलिक धेरै कस्ट एमाउन्ट आउने भयो दुईजनालाई होइन, 350 350। अब 6-7 जनाको टोली आउँदाखेरि त 100-100 रुपियाँ तिरेर अनि घुम्न सकिने भयो।
7जना भयो भने सजिलो।
अब ठुलो चढ्नुहुन्छ भने अब 200-200 रुपियाँ पर्ने भयो 7 जना आउँदाखेरि होइन। यहाँदेखि चाहिँ तपाईँ कहाँसम्म जान सक्नुहुन्छ हेर्नुहोस्, डुङ्गा चढेर कहाँसम्म, यो पुरै 1 घन्टा भनेको त धेरै टाइम भयो नि त। 60 मिनट चाहिँ मजाले यो चाहिँ जलको चाहिँ सफर गर्न सक्नुहुन्छ। हामी चाहिँ बाटोको सफर गरेर हुन्छौँ, रोडको होइन, तर तपाईँहरू डुङ्गामा चढेर जलको सफर पनि गर्न सक्नुहुन्छ। बेगनास तालमा आएर चाहिँ यहाँको यो रमणीय दृश्य, हरियाली होइन, हरियाली दृश्य हेर्दै बेगनास एरियालाई चाहिँ नजिकबाट अवलोकन गर्न सक्नुहुन्छ। तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ, पोखरा एरियामा हुनुहुन्छ अथवा होइन पोखरा गइसकेपछि काठमाडौँ अथवा नेपाल पोखरा बाहिरका मानिसहरू चाहिँ आउँदाखेरि चाहिँ अन्त अब जस्तो फेवाताल भन्ने त तपाईँहरूले सुनिरहनु भएको छ, पिण्डवासिनी सुनिरहनु भएको छ होइन, अन्त पनि घुम्ने ठाउँ कहाँ होला भनेर सोच्दै हुनुहुन्छ भने त्यसको लागि एउटा राम्रो गन्तव्य घुम्ने स्थल चाहिँ एउटा बेगनास ताल पनि हो। तपाईँ यहाँ आएर बेगनास तालको बारेमा बुझ्न सक्नुहुन्छ, यहाँ भएका स्थानीयहरूलाई सोध्न सक्नुहुन्छ र यहाँको के छ त भन्दा बेगनासको स्पेसल माछा मासु खाने मान्छेहरूको लागि बेगनास तालको स्पेसल माछा पनि खान सक्नुहुन्छ। र बेगनास तालमा आएर स्पेसल डुङ्गा चढेर 1 घन्टाको सफरमा चाहिँ पुरै बेगनास ताल घुम्न सक्नुहुन्छ। किन भन्दा हामी एकै ठाउँ बसिरहेको हुन्छौँ, एकै ठाउँ बस्दाखेरि चाहिँ हाम्रो माइन्ड होइन एकोहोरो भइरहेको हुन्छ। यसरी हामी चाहिँ कहिलेकाहीँ चाहिँ बाहिर घुम्न निस्क्यौँ भने जलमा सफर गर्दाखेरि पनि हाम्रो चाहिँ माइन्ड एकदम फ्रेस हुन्छ, हामी चिन्तामुक्त हुन्छौँ, टेन्सन भइरहेको हुन्छ। कतिपय चाहिँ घुम्न जाँदाखेरि कहाँ जाने कहाँ जाने भनेर सोचिरहेको हुन्छन् मान्छे। यदि पोखरामा आउनुभयो भने चाहिँ बेगनास ताल घुम्नलाई चाहिँ नछुटाउनु होला। र अहिले बेगनास तालको बारेमा तपाईँहरूलाई यही नै जानकारी दिएँ, अरू जानकारी पनि बिस्तारै म दिँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। हस् त, धन्यवाद। अब यहाँ दिदीको चाहिँ चटपटेको पनि प्रचार प्रसार गरिदिउँ। दिदी, कति वर्ष भयो तपाईँले यो चटपटे बेच्न थाल्नुभयो?
नखिच्नु, लाज लाउँछ।
ए किन लाज, यहाँ चाहिँ बेगनास ताल आउनुभयो भने तपाईँहरू चाहिँ चटपटे कहाँ गएर खाने होला, मिठो चटपटे कहाँ पाइन्छ होला भनेर सोच्दै हुनुहुन्छ भने
मिठेको लाज हो, हो नि त। यहाँ
दुईटा बनाइदिउँ, दुईटा
यहीँ।
हामी दाजुभाइलाई पुग्ने के।
दुईटा त नि पुग्छ।
ल दुईवटा बनाइदिनु, पिरो चाहिँ कम हाल्नु ल।
ल ल,
अनि यहाँ दिदीकोमा एकदम मिठो चटपटे पाइँदैछ दिदीले अन्तभन्दा
मैले हिजो मेरो श्रीमती र म यहीँ बसेर खाएर गएको, उहाँ बहिनीको हातले बनाएको चटपट मेरो श्रीमतीको फेभरेट
हो र। ए ल, कहाँ खाने चटपटे, कहाँ होला मिठो चटपटे भनेर सोच्दै हुनुहुन्छ भने यहाँ पाइन्छ। बेगनास ताल आउँदाखेरि यहाँ दिदीकोमा आउन नबिर्सिनु होला। दिदीले अलि धेरै भुजाहरू हालेर ट्याक्क चाहिँ बनाइदिनु हुँदो रहेछ।
धनियाँ पत्ता नि आउँदैन।
धनियाँ पत्ता, काँक्रो साँक्रो सब हालेर बनाउनुहुन्छ। तपाईँहरू पनि चटपटे खानको लागि चाहिँ यहाँ पस्नु होला आउँदाखेरि है त। घुमिसकेपछि थके लाग्छ अनि
अनि राम्रोसँग चिन्नु उहाँलाई, अनि उहाँ ठ्याक्कै अनुहार हेर्नु त ओहो यहाँ राजुभाइको भ्लगमा देखेको थिएँ मैले, लो त भनेर आयो हुन्छ नि त।
ठ्याक्कै चिनिहाल्नुहुन्छ है। त नि
पदम दालाई पनि देखेको थिएँ भन्छ।
ल, त नि यहीँ पदम दाई पनि यहाँ हुनुहुन्छ, पदम दाई हिरो हुनुहुन्छ।
हिमाचल पनि धेरै उस्तै कालोमा एउटा जमानामा।
चटपटेको लागि चाहिँ यहाँ दिदीको चाहिँ भाइरल चटपटे रहेछ यो। बेगनास ताल आउँदाखेरि चाहिँ सबले चटपटे खाने ठाउँ भाइरल चटपटे, भाइरल चटपटे दिदी। मिठो चटपटे खानको लागि बेगनास तालमा आउँदा यहाँ पस्न नबिर्सिनु होला। फाइनल्ली चटपटे तयार भयो। तपाईँहरू पनि मिठो चटपटे, ल चटपटे खानु त पदम दाई कस्तो रहेछ, कस्तो रहेछ ल चटपटेको स्वाद भन्नु त,
त्यही राउन्ड मारेर आएको।
मिठो छ नि?
एकदम टेस्टी।
ल हेर्नु, हामीले चटपटे पनि खाइसक्यौँ है। यहाँ दिदीले बनाइदिनु भएको कति धेरै बनाइदिनु हुँदो रहेछ हेर्नु त, 50 रुपियाँकै यति धेरै बनाइदिनु भएको छ दिदीले। चटपटे खाइयो, अहिले पानीपुरी ट्याक्क ल पदमले दिनु त। पानीपुरी पनि एकदम स्पेसल छ जस्तो है।
ल ल ल ल ल ल एकदम स्वादिष्ट गरेर खाऊ है। आमा यार,
आउनुहोस् है, सस्तो
आउनुहोस् है, सस्तो पिरो मिठो एकदम ताजा।
मिठो छ नि है पदम दाइ, दामी लाग्यो ल बवाल।
यो हो नि त पानीपुरी भनेको।
यहाँ हेर्नुहोस् कति धेरै छ है। बवाल रहेछ ल, खतरा होइन पदम दाइ। ल चटपटे खाइसकेपछि चाहिँ हामी बेगनास तालको यतापट्टिको यो छेउमा आयौँ। यतापट्टिको भाग पनि देखाइदिउँ न त हजुरहरूलाई कस्तो रहेछ भनेर। चाहिँ हामी योपट्टि साइडमा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यताको एरिया पनि नजिकबाट।
यहाँ एउटा होटेल गुड फादर भन्ने पनि रहेछ। तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ कहाँ बस्ने भनेर सोध्दै हुनुहुन्छ भने यहाँ होटेल गड फादर होइन, गड फादरमा रहेछ, आएर चाहिँ बस्न सक्नुहुन्छ। पदम दाई र म आज चाहिँ एकदम घुम्न आएको, यो चाहिँ एउटा अकस्मातै हो, आउँछौँ भन्ने पनि थाहा थिएन। यसो खाना खाइयो, मोड चल्यो, कता जाने त भन्दाखेरि ल दाइले जाउँ न त बेगनास तालतिर आऊ भनेर भन्नुभयो। अनि त्यसपछि आइयो बेगनास तालतिर। रमाइलो ठाउँ रहेछ, एकदमै खुसी लाग्यो, एकदमै दिमाग पनि फ्रेस भइयो होइन, एकदमै फ्रेस भइयो। किनकि पसलतिर बसिरहेको अर्डर टिप्ने, सामान पुर्याउने मात्र गरिरहेको थियौँ। आज चाहिँ यसरी घुम्न आउँदाखेरि अलिकति मन पनि फ्रेस भयो, दिमाग पनि फ्रेस भयो, आनन्द पनि लाग्यो। चिसै छ पोखरामा अहिलेसम्म, अनि मजाले घाम लागेको छ, घाम तापियो, यहाँ मिठो चटपटे खाइयो, पानीपुरी खाइयो। तर चटपटे र पानीपुरीको पैसा चाहिँ दाइले तिर्नुभयो। दाइ दुबईबाट आउनुभएको, भाइले तिर्ने कुरो आएन। र यति हुँदाहुँदै अब देखाइसकेपछि हामी चाहिँ यहाँबाट चाहिँ फेरि फर्किने क्रममा छौँ। फेरि अब फेरि फर्किनु पऱ्यो नि त, पसलमा जानु पऱ्यो, सधैँ घुमेर मात्र नि भएन होइन, कोठामा पनि जानु पऱ्यो। तपाईँले यो भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो त तपाईँलाई? भिडियो कस्तो लाग्यो, यो फेवाताल कस्तो लाग्यो, जान पर्ने रहेछ कि रहेछ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। कमेन्ट, लाइक अनि त्यसपछि हाम्रो सुकौरा अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला।
बेगनास ताल, फेवा ताल होइन कि बेगनास ताल, बेगनास ताल।
र फेवाताल होइन है, फेरि यो चाहिँ बेगनास ताल। बेगनास ताल हेरिसकेपछि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई बाई बाई गाइज।